नमस्ते। फेरि हामी परमेश्वरको घरमा है हामी आएका छौँ र परमेश्वरको वचन हामी सुन्दैछौँ। अनि यो मौका उहाँले हामीलाई दिनुभएकोले अनि धन्यवाद दिन्छौँ है। साँच्चीकै उहाँको वचन मात्रै जीवित छ, मानिसहरूको दर्शन फिलोसफी त आयो जान्छ होइन, तर परमेश्वरको वचन चाहिँ जहिले पनि है रहन्छ। उहाँको सत्यता होइन सधैँको लागि रहन्छ होइन, त्यस्तै भनेको छ है। हुन्छ नि, आज विशेष गरी यहाँ थाहै छ, तपाईँलाई थाहै छ होइन, हाम्रो पास्टर विश्वास जया भाइ पनि हामीसँगै हुनुहुन्न, किनकि पास्टर विश्वास जया भाइको बुवा चाहिँ हिजो बिहानै होइन हामी बित्नु भएको थियो अथवा परमेश्वरमा जानुभएको छ है। त्यो कारणले गर्दा उहाँहरू दुईजना त हुनुहुन्न है। सो हामी उहाँलाई पनि सम्झन्छौँ है यस बेलामा। अनि मैले देखेको एकजना बहिनी पहिलोपल्ट आउनु भएको छ हो, जेउसी। हजुर, शिला, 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 सीता, सीता, सरी है। अनि तपाईँको कहाँको? सुमित्राको गाउँ एउटै हो तपाईँको साथी? ओके, बाइसेपट्टिमै। ओके, चिनेको भाइ, चिनेको भाइ, ओके, हुन्छ, ल ल, स्वागत छ है तपाईँलाई है, हामीसँगै हुनुहोस्, पछि हामी कुरा गरौँला है। हुन्छ, ओके, हुन्छ। अनि आजको प्रवचन फेरि मेरो पालो हो है, अनि देखाएको है। अनि अस्तिको गएको हप्ताको होइन प्रवचन त शीर्षक त यही हो होइन, याह्वेको प्रतिनिधि होइन, सम्झनुहुन्छ कि याद छ होइन तपाईँको है। हामी चाहिँ याह्वेको है प्रतिनिधि अथवा तपाईँहरू सबैजना क्रिस्चियन हुनुहुन्छ भने तपाईँ यो संसारमा बस्दाखेरि तपाईँ कसको प्रतिनिधि? याह्वेको अथवा परमेश्वरको। परमेश्वरको र येशूको केही फरक छैन, किनकि येशू पनि कसको प्रतिनिधि? याह्वेको हो। यो वास्तवमा है येशू चाहिँ सबभन्दा उत्तम है, परमेश्वरको सबभन्दा उत्तम प्रतिनिधि चाहिँ को हुनुहुन्छ? येशू है। उहाँ साँच्चीकै परमेश्वरले सबै अधिकार, सबै शक्ति चाहिँ कसलाई दिनुभएको थियो? येशूलाई, किनकि उहाँ चाहिँ असल याह्वेको असल प्रतिनिधि हो, रिप्रेजेन्टेटिभ। अस्ति मैले भनेको पनि होइन, यदि सम्झनुहुन्छ भने एकजना राजदूत जस्तै होइन है, देशको राजदूत चाहिँ त्यो देशको प्रतिनिधि हो। यदि त्यो राजदूत नराम्रो काम गरेको देशलाई चाहिँ शर्मा हुन्छ क्या है, लजाउँछ क्या, यस्तै छ। तर हाम्रो येशू ख्रिस्ट चाहिँ संसारमा बस्दाखेरि एकैचोटि पनि पाप गर्नुभएको थिएन। त्यो कारणले उहाँ चाहिँ सबभन्दा उत्तम, सबभन्दा राम्रो प्रतिनिधि हुनुहुन्छ है, हुनुहुन्थ्यो, हुनुहुन्छ पनि हुनुहुनेछ, किनकि अब चाहिँ उहाँ सबभन्दा माथि हुनुहुन्छ है, सबभन्दा माथि, किनकि उहाँ सबभन्दा राम्रो प्रतिनिधि हुनुभएको थियो होइन। सो हामी क्रिस्चियनहरू पनि उहाँभन्दा ठुलो महानता हामी सक्दैनौँ, किनकि अब उहाँ त फर्स्ट प्लेस है, याह्वेको छेउमा को फर्स्ट प्लेस होइन, फर्स्ट प्लेस त याह्वे हुनुहुन्छ, त्यसपछि होइन हाम्रो येशू चाहिँ फर्स्ट होइन, किनकि याह्वेको दाहिने हात हुनुहुन्छ होइन हाम्रो येशू ख्रिस्ट। अनि अस्ति मैले भनेको कि होइन, अब येशू चाहिँ वास्तवमा उहाँ धेरै पटक भन्नुभएको के भन्नुभएको चाहिँ पिताले मलाई पठाउनु भएको हो होइन, the Father who sent me होइन, मैले भनेको अस्ति है। अनि यो त्यस्तो पाठहरू पनि हामी हेर्छौँ होइन। आज चाहिँ विशेष गरी येशूको जीवन हामी हेर्नुपर्छ। उहाँ राम्रो प्रतिनिधि हो, एकदम उत्तम होइन है, धेरै उत्तम प्रतिनिधि हो, तर कस्तो छ है उहाँ चाहिँ कस्तो छ होइन। ओके, यूहन्नाको 5:23 है हामी हेर्छौँ। पहिला यहाँ भन्छ कि ताकि सबैले पुत्रको आदर गरून् जसरी तिनीहरूले पिताको आदर गर्छन्, पुत्रको आदर नगर्नेले उसलाई चाहिँ पताउनु हुने पिताको पनि आदर गर्दैन। तपाईँ हेर्नुहोस् होइन, the first verse, त्यो निलोको होइन, उसलाई पताउनु हुने पिताको होइन। जहिले पनि तपाईँ हेर्नुहोस् होइन है, यो त तिन पटक मात्रै होइन येशूले भन्नुभएको थियो होइन है, के उसलाई भनेको को पुत्रलाई पताउनु हुने पिता होइन, अथवा पिताले उहाँलाई पताउनु भएको थियो। यो 23 पदमा भनेको छ। अनि 36 होइन, 36 पनि भनेको छ। हेर्नुहोस् होइन, त्यो निलोको पिताले मलाई पताउनु भएको हो। अनि 37 पनि मलाई पताउनु हुने पिता, चाहिँ तिन पटक उहाँ दोहोरिएको यो तिनवटा होइन, यो के सोचाइ। सो उहाँ जहिले पनि थाहै छ के है येशूलाई। किन तिन पटक भनेको? एउटा अध्याय होइन, एउटा अध्याय भने तिन पटक भनेको धेरै छ, तर यो मात्रै होइन, यूहन्नाको किताब धेरै पटक येशूले भन्नुभएको थियो यो पिताले मलाई पताउनु भएको। जहिले पनि उसलाई थाहा थियो कि मेरो जीवनको उद्देश्य, मेरो जीवनको कारण किन म जिउँदैछु, पिताले मलाई पताउनु भएको। एकदम महत्त्वपूर्ण छ है। अब तपाईँ क्रिस्चियन पनि हुनुहुन्छ, कसले तपाईँलाई पताउनु भएको छ? हो, येशू ख्रीष्ट तपाईँलाई पताउनु भएको छ हो है। तर अन्तिममा चाहिँ परमेश्वरले तपाईँलाई पताउनु भएको छ। थाहै छ कि छैन? तपाईँ यहाँ बस्दाखेरि कसले तपाईँलाई पताउनु भएको हुनुहुन्छ? याहवेले है, येशू ख्रीष्टद्वारा है तपाईँलाई पताउनु भएको छ। यो कुरा धेरै महत्त्व छ है। ओके, अनि पहिलो पाठ पनि भन्छ के सबैले पुत्रको आदर गर्नु होइन है, अथवा याहवेको इच्छा चाहिँ संसारले चाहिँ येशूको आदर गर्न सकोस् के सबैजना है। किनकि जसले चाहिँ येशूलाई आदर गर्दैन है, अनि उहाँलाई पताउनु हुने पिताको पनि आदर गर्दैन के। हेर्नुहोस् होइन, अझ तर त्यति सजिलो छैन, हामीलाई थाहा छ। फरसीहरू र सदुसीहरू येशूको आदर गर्थे भन्नुहोस्, फरसी र सदुसी है येशूलाई आदर गरेको थिएन है। भन्न त भन्ने हो होइन, आदर गर्नुपर्छ, हामी आदर गर्छौँ। तर धेरै त्यो धार्मिक मान्छेहरू होइन है येशूलाई त्यत्तिकै आदर गर्दैन है। यो चाहिँ ठुलो कुरा हो है, त्यो एउटा ठुलो समस्या हो। हामी भन्छौँ येशू येशू, तर अन्त कतिजना पनि आदर गर्दैन। तर अन्तिममा समस्या के छ? ल, येशूलाई आदर नगर्ने एकदम ठिक छैन होइन, एकदम ठिक छैन, बेठिक कुरा हो। तर किन? किनकि यदि हामी येशूलाई आदर गर्दैनौँ, हामी पितालाई पनि आदर गर्दैनौँ। यो एकदम ठुलो कुरा हो। एक मात्रै परमेश्वरलाई आदर नगरिकन एकदम गम्भीर कुरा हो है, एकदम नराम्रो कुरा हो। किनकि उहाँ हाम्रो जीवनको स्रोत हो, उहाँ हाम्रो सृष्टिकर्ता हो। यदि उहाँले हामीलाई जीवन दिनुभएको थियो, उहाँले हामी आदर गर्दैनौँ, गर्नै पर्छ होइन। त्यसो भए यो कुरा धेरै महत्त्व छ होइन। हामी चाहिँ येशूलाई आदर गर्नुपर्छ, किनकि यदि येशूलाई हामी आदर गर्दैनौँ भने पितालाई पनि हामी आदर गर्दैनौँ होइन, यो कुरा होइन। ओके, अनि किन उहाँलाई आदर गर्नुपर्छ येशूलाई? किनकि अब 37 र के होइन, 36 र 37 होइन भनेको छ होइन, म पढ्छु होइन। तर मसँगै जो गवाही छ होइन, अथवा यसै फरसीहरू के सोधेको के है, तपाईँको गवाही के हो, तपाईँको विटनेस के हो? तपाईँ भनेको तपाईँ परमेश्वरको पुत्र हो, हो, गवाही खै त? What is the witness होइन, प्रमाण खै त? त्यही सोधेको के। अनि येशूले त्यस्तो भन्नुभएको थियो है। हेर्नुहोस्, तर मसँगै जो गवाही छ त्यो यूहन्नाको भन्दा ठुलो छ। यूहन्ना भनेको यूहन्ना बप्तिस्मा दिने यूहन्ना होइन है, थाहा छ होइन है, ऊभन्दा पनि ठुलो छ त्यो गवाही होइन है। कस्तो ठुलो छ? किनकि जुन कामहरू पुरा गर्न पिताले मलाई दिनुभएको छ, हेर्नुहोस् होइन, त्यो काम चाहिँ जुन चाहिँ परमेश्वर पिताले उहाँलाई दिनुभएको छ, त्यो काम चाहिँ म गरिरहेको छु। र अनि तिनीले मेरो विषयमा गवाही दिइरहेछन् कि पिताले मलाई पताउनु भएको हो। मलाई पताउनु हुने पिता आफैले मेरो विषयमा गवाही दिनुभएको छ, होइन है। अथवा यावेले चाहिँ उहाँलाई गवाही दिनुभएको थियो है। उहाँको स्वर तिमीहरूले कहिले सुनेको छैनौ अनि उहाँको रूप कहिले देखेका छैनौ। ओके, यो दुईटा पाठ एउटा मुख्य कुरा होइन। तपाईँहरू कसरी थाहै छैन, तपाईँ येशू देख्दै हुनुहुन्छ अनि यो येशू साँच्चीकै यावेले बताउनु भएको हो कि होइन, कसरी थाहै हुन्छ? How do you know? भन्नुहोस्, कसरी थाहै छ यो येशू होइन? ल, त्यतिखेर फरिसीहरू सदुसीहरू येशूलाई देख्दाखेरि मान्दैन, यो पिताले बताएको होइन, यो त झुटो शिक्षा, यो चाहिँ के बेल्जिबुलको पुत्र होइन, बेल्जिबुल होइन, के भन्छ, शैतानको पुत्र जस्तै भनेको छ होइन, भन्छ क्या तिनीहरू। हेर्नुहोस् होइन, तिनीहरू मान्दैनन् है त्यो धार्मिक मानिसहरू। येशू चाहिँ हो हो र है, यावेले बताएको हो, खै प्रमाण खै, अनि काम, उहाँको काम होइन, यावेले दिनुभएका कामहरूबाट चाहिँ तपाईँले थाहै हुन्छ होइन। अथवा येशूको जीवन देख्दाखेरि उहाँको काम कस्तो छ, उहाँको काम कस्तो थियो, त्यो अनुसार चाहिँ तपाईँ छुट्याउन सक्नुहुन्छ के कि यो व्यक्ति साँच्चीकै यावेले बताउनु भएको हो कि होइन है। त्यो एकदम महत्त्वपूर्ण छ होइन है त्यो कामहरू। अनि साँच्चीकै हो है, येशूलाई देख्दाखेरि उहाँ चाहिँ है, उहाँलाई चाहिँ परमेश्वर पिताले उहाँलाई पताउनु भएको थियो हो कि होइन? बाइबल पढ्नुहोस्। कुष्ठ रोगीलाई निको पार्नु भएको थियो, अन्धोहरूलाई निको पार्नु भएको थियो होइन। अनि एकचोटि 5000लाई होइन खुवाउनु भएको थियो, अनि अर्कोचोटि चाहिँ 3000 होइन है। धेरैपल्ट चाहिँ त्यो भिडहरूलाई होइन है, येशूले चाहिँ प्रवचन दिँदा दिँदै होइन अनि खानालाई बिर्सेको होला होइन, धेरै धेरै बोकेको बोकाएको है, धेरै हङ्ग्री होइन है त्यो सुन्नेहरू। अनि के गर्ने? अनि येशू के गर्ने? होस् पताउने, अब आफ्नो घर जाने है, त्यसपछि पकाएर खाने, किन खुवाउनु पर्छ है होइन। त्यो चेलाहरू भन्छ के होइन है, अब सिद्धियो, अब जाउँ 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 होइन है। तर त्यतिखेर त गाडी थिएन, बस त थिएन है, कति टाढा आएको होइन। आजकल पनि हामीले थाहै छ नेपालमा होइन, गाउँ चर्चमा जाँदाखेरि कहिले कहीँ 6 घन्टा 7 घन्टा हिँड्नु पर्यो होइन, हिँड्नुपर्छ। अनि चर्च सङ्गति सिधेपछि जाने त फेरि 6-7 घन्टा भोक लाग्छ नि है। अनि येशूले के गर्नुभएको छ है? उहाँहरूलाई खुवाउनु भएको छ। दया लाग्छ के है, देख्दाखेरि यो मानिसहरू कति बिचारो है, अनि के गर्ने होला हुन्छ है। पिताले जस्तै होइन मरुभूमिमा उजाड स्थानमा इसरायलीहरूलाई खुवाउनु भएको थियो होइन, हो किन है? किनकि खाना थिएन, उजाड स्थान के रोप्ने, केही खाना त थिएन। सो यावेलाई माया लाग्छ है। अनि कति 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 मिलियन, 6 मिलियन होइन है व्यक्तिलाई खुवाउनु भएको थियो हेर्नुहोस् होइन। त्यस्तै पनि त्यो काम चाहिँ येशूले पनि गर्नुभएको थियो। हेर्नुहोस्, दया, यावेको दया थियो है, येशूको दया पनि थियो हेर्नुहोस् होइन है। त्यो कामबाट के है, अत हाम्रो विचारमा होइन येशू चाहिँ किन चाहिँ निको पार्ने होइन, त्यसै कुष्ठरोगीलाई अथवा अन्धोहरूलाई होइन है, किन त्यस्तै गरेको? किनकि दयाको कारणले। देखाउने होइन, हेर्नुहोस् मेरो धेरै शक्ति छ है, मसँग धेरै शक्ति छ, म भन्छ उठ उठ्छ है होइन, मृत्युबाट पनि उठ्छ, हो हेर्नुहोस् म त धेरै शक्तिशाली छु होइन। येशूको कारण, दयाको कारण, कम्प्यासन, माया लाग्छ देख्दाखेरि मानिसहरू कति बिचारो छ। अब म आएको हुँ किन? आशा दिने हो है, शक्ति दिने हो है। तपाईँको यस्तो विश्वास छ कि छैन? येशू चाहिँ यावेको प्रतिनिधि है हुनुहुन्छ।
जसरी यावेले मानिसहरूलाई प्रेम गर्नुभएको छ, त्यसरी नै येशू पनि संसारलाई प्रेम गर्नुभएको छ। बुझ्नुभएको? उहाँको प्रेम यावेबाट आएको येशूको। यो कुरा चाहिँ धेरै महत्त्व छ, किनकि हामीसँग त प्रेम छैन, सच्चै हो। तर जब यावे हामीसँगै हुनुहुन्छ, उहाँले हामीलाई यो प्रेम दिनुहुन्छ भने हामी चाहिँ एक अर्कालाई प्रेम गर्न सक्छौँ। काम भनेको के हो? काम भनेको प्रेमको काम हो, होइन? ए, तपाईँ भोक लाग्यो, म तपाईँलाई प्रेम गर्छु, जाउँ है, जाउँ, म तपाईँको लागि प्रेम प्रार्थना गर्छु, त्यो त प्रेम होइन कि तपाईँ भोक लाग्यो, तपाईँलाई म पकाएर, मिठो खाना पकाएर तपाईँले खुवाएर मात्रै तपाईँ जानुहोस्, होइन? प्रेम भनेको काम हो, होइन? कामहरू होइन, पुरा गर्ने है। हेर्नुहोस्, उहाँको कामबाट एकजना पास्टर क्रिस्चियनहरू तपाईँ देख्दाखेरि उहाँको काम हेर्नुहोस्, हेर्नुपर्छ, प्रेम छ कि छैन, दया छ कि छैन है। मुखबाट आएको होइन है, शब्दबाट आएको है, तर उहाँको काम, उसको गुण चाहिँ कस्तो छ, उसको काम चाहिँ कस्तो छ, साँच्चीकै परमेश्वरको प्रेम देखिन्छ कि, साँच्चीकै परमेश्वरको ज्योति देखिन्छ कि होइन है? यो कुरा होइन अब बुझ्नुपर्छ होइन है। हुन्छ। सो यस्तो छ होइन, या येशू चाहिँ जहिले पनि थाहै छ मलाई पत्याउनु भएको पिता, त्यो कारणले उहाँ प्रेमिलो हुनुहुन्छ, म पनि प्रेमिलो छु है। म चाहिँ प्रेम गर्नै पर्छ, किनकि यावेले कति प्रेम गर्नुभएको छ यो संसारलाई, म पनि प्रेम गर्छु। मेरो कारण त होइन, तर पिताको कारण है। यो कुरा बुझ्नुहोस् होइन, किनकि फेरि म भन्छु होइन, धेरै पटक भनेको होइन है, येशू चाहिँ यावेको प्रतिनिधि है, भित्रको आत्मिक प्रतिनिधि है, बाहिरी मात्रै होइन है। काम बाहिर देखिन्छ क्या है। हुन्छ, अनि अर्को पाठ पनि है, यूहन्ना 20:21, यो गल्ती छ है, 20 देखि 21 होइन है। ओके, तब येशूले फेरि तिनीहरूलाई भन्नुभयो, तिनीहरूलाई शान्ति, जसरी पिताले मलाई पत्याउनु भयो होइन त, जसरी पिताले मलाई पत्याउनु भयो। हेर्नुहोस्, फेरि उहाँ भन्नुभएको छ, फेरि येशूको मन पिताले मलाई पत्याउनु भयो, त्यसरी नै पनि म तिमीहरूलाई पत्याउँछु। हेर्नुहोस्, अब येशू हामीसँगै हुनुहुन्छ शारीरिक रूपमा, आत्मिक रूपमा त हामीसँगै हुनुहुन्छ है, किनकि परमेश्वरले हामीलाई पनि उहाँको आत्मा दिनुभएको छ। जहाँ पवित्र आत्मा छ येशू पनि हुनुहुन्छ होइन है, यावेको आत्मा। ओके, सो अब तपाईँलाई पत्याउनु भएको छ होइन, कसले पत्याउनु भएको छ? कसले? येशूले। येशूले यहाँ भनेको होइन, तर यावेले पनि हो। किन थाहै छ किन हो? वास्तवमा येशू कि यावे के कसरी हो होइन? न यो एकदम एकदम सजिलो बुझ्नलाई होइन। अर्को यो तिनवटा पाठ छ है, दुईटा है, दुईटा पाठ छ होइन, दुई पटक दोहोरिएको होइन है। येशूले आफैले भनेको छ है, तिमीहरूलाई ग्रहण गर्नेले मलाई ग्रहण गर्दछ। किन? किन तिनीहरूलाई ग्रहण गर्ने भनेको उहाँको चेला होइन, चेलालाई ग्रहण गर्ने भनेको के हो? कसलाई? मलाई पनि। मलाई भनेको कसलाई? येशूलाई। ओके, अनि त्यसपछि सिद्धियो, सिद्धियो होइन। र मलाई ग्रहण गर्नेले है मलाई पत्याउनु हुनेलाई ग्रहण गर्दछ। अन्तिममा चाहिँ यावेलाई ग्रहण गर्ने हो। हेर्नुहोस् होइन है, फेरि उहाँले भन्नुभएको छ मलाई पत्याउनु हुने। यो कुरा एकदम महत्त्वपूर्ण छ। मलाई पत्याउनु हुने। येशू ख्रीष्ट धेरै पटक प्रयोग गर्नुभएको थियो यो शब्द, मलाई पत्याउनु भएको। जहिले पनि सम्झिन्छ क्या, सम्झाउनुहुन्छ, मलाई पत्याउनु भएको, पिताले मलाई पत्याउनु भएको है, धेरै पटक भनेको छ। ओके, मर्कुसको है, मर्कुस, जसले यस्ता साना बालकहरूमध्ये होइन एकजनालाई मेरो नाउँमा ग्रहण गर्दछ त्यसले मलाई नै ग्रहण गर्दछ। हेर्नुहोस् होइन, सानो बालक भनेको उहाँको चेला अथवा विश्वासी है, सामान्य विश्वासी सबैजना। तपाईँ विश्वासी हुनुहुन्छ भने तपाईँलाई ग्रहण गर्नुहुन्छ भने के कसलाई ग्रहण गर्ने है? येशूलाई। तर येशू त्यतिकै भनेको होइन है, अनौठो कुरा छ है। मलाई ग्रहण गरेको हो है, अनि होस् सिद्धियो होइन। जी, तपाईँले ग्रहण गर्ने भनेको मलाई ग्रहण गर्ने हो। म पास्टर हो होइन, तपाईँ मेरो चर्चको सदस्य हो, तपाईँलाई ग्रहण गर्ने भनेको मलाई ग्रहण गर्ने हो, बस फिनिस होइन, गुड। येशू त्यस्तै भनेको छैन, अनौठो छ है। यहाँ हेर्नुहोस्, जसले मलाई ग्रहण गर्छ त्यसले मलाई होइन, हेर्नुहोस् है, मलाई होइन। यो त म त बुझ्दिनँ के माथिको 10 भनेको होइन, मलाई ग्रहण गर्नेले मलाई पठाउनेलाई ग्रहण गर्ने होइन, मलाई ग्रहण, तर यहाँ चाहिँ उहाँ थपेको के थपेको? मलाई ग्रहण गर्ने होइन। मलाई ग्रहण गर्ने जब तपाईँ क्रिस्चियन हुनुहुन्छ होइन, हुनुभएको होइन, तपाईँ बप्तिस्मा लिने, मलाई ग्रहण गर्ने पनि जस्तै हो, किनकि म तपाईँलाई बप्तिस्मा दिएको होइन है, तर मलाई होइन, हेर्नुहोस् मलाई होइन, तर के अरे, तर मलाई पताउनु हुने ग्रहण गर्छ। हेर्नुहोस् फेरि मलाई पताउने हुने के, हेर्नुहोस् होइन है, फेरि येशूले भनेको छ, चाहिँ धेरै पत्ता उहाँले भन्नुभएको छ होइन, मलाई पताउने हुने है। ओके, अर्को पाठ पनि यो ओके है। सच्चै म तिमीहरूलाई भन्दछु, तीन पटक यो मत्थी, मार्कुस, यूहन्ना होइन, येशूले यस्तै भन्नुभएको थियो, सच्चै म तिमीहरूलाई भन्दछु, जसलाई म पठाउँदैछु उसलाई ग्रहण गर्नेले मलाई ग्रहण गर्दछ, अनि मलाई ग्रहण गर्नेले मलाई पठाउनु हुनेहरूलाई पठाउनु हुनेलाई ग्रहण गर्दछ। फेरि होइन है, मलाई पठाउनु हुने, हेर्नुहोस् है, उहाँले गरेको। सो यदि तपाईँ क्रिस्चियन हुनुहुन्छ, तपाईँ चर्चको पास्टर ग्रहण गर्नुहुन्छ, अनि त्यसपछि येशू ख्रिस्ट पनि होइन है, तर अन्त्यमा चाहिँ यावेलाई, यो बुझ्नुपर्छ, किनकि येशूलाई थाहै छ के मलाई ग्रहण गर्ने, ओके, तर म को हुँ? यावेको प्रतिनिधि होइन, यावेको अधिकार लिएर म तिमीलाई म पाउँछु, रिसिभ गर्ने होइन है, म भन्छु, तर मेरो होइन, तर परमेश्वरको, किनकि म चाहिँ पिताको प्रतिनिधि हो। यसै यस्तै हुनुपर्छ है। सो जो जे कुरा यदि साँच्चीकै पास्टर होइन, परमेश्वरको के अरे अभिषेक गर्नुभएको पास्टर साँच्चीकै हो भने तपाईँ होसियार गर्नुहोस् त्यो पास्टरलाई कसरी व्यवहार गर्नु, किनकि ऊ चाहिँ र उहाँ चाहिँ परमेश्वरको प्रतिनिधि है। तपाईँ गलत काम गरेको त्यो पास्टरलाई अन्तिम दिनमा हेर्नुहोस्, परमेश्वर तपाईँले सोध्नुहुन्छ, किन तैँले मेरो दासलाई, मेरो प्रतिनिधिलाई गाली गरे? उसले चाहिँ तिमीहरूलाई फिर्ता गरेको थिएन है, त्यो गाली किन त्यस्तै भयो? अब दण्ड पाओस् होइन अन्तिममा। सो है, होसियार, परमेश्वरको ज्ञान होसियार गर्नुहोस् है, व्यवहार गर्ने है। तर फारसीहरू सदुसी देख्दै देख्दैन, यो साँच्चीकै हो पवित्र मान्छे हो, यो साँच्चीकै हो यावेले पठाउनु भएको हो होइन। समस्या त्यही हो, ठुलो समस्या हो है। तर यावेको प्रतिनिधि चाहिँ नम्र छ है, यावेको प्रतिनिधि चाहिँ जहिले पनि प्रेम छ, जहिले पनि दया छ, जहिले पनि साहस छ, जहिले पनि जोस छ। कुन अवस्थामा पनि मलाई थाहै छ परमेश्वरले मलाई पठाउनु भएको, पिताले मलाई पठाउनु भएको, त्यो कारणले मेरो जोस छ, उहाँको काम गर्नलाई म आएको हुँ होइन। येशूले भनेको यावेले उहाँलाई बताउनु भएको होइन, यस्तै छ। Okay okay, next one. Okay, कसरी थाहा छ होइन येशू पनि हजुर यूहन्ना 12 होइन, हजुर 49। ओके, म पढ्छु होइन। किनभने मैले आफ्नै तर्फबाट बोलिनँ, तर मैले के भन्नुपर्ने हो र के बोल्नु पर्ने हो मलाई पत्याउनुहुने पिता, हेर्नुहोस् होइन, फेरि उहाँ आफैले मलाई आज्ञा दिनुभएको छ। कसरी थाहा छ येशू ख्रीष्ट चाहिँ याह्वेको प्रतिनिधि? कामबाट होइन है। अब कहाँ कसरी थाहा हुन्छ? येशू चाहिँ याह्वेले उहाँलाई बताउनु भएको छ, उहाँको वचन होइन, उहाँको कुराबाट। कुरा कस्तो छ है? खराब मान्छेको कुरा कस्तो छ? खराब मान्छेको कुरा फोहोर आउँछ होइन है। रिस उठ्दाखेरि है के आउँछ? रिस उठ्दाखेरि त फोहोर आइहाल्छ। अनि त्यसपछि हस्तक्षेप होइन, त्यसपछि के रिग्रेट के भन्छ, अफसोस होइन, अफसोस गर्छ, किन त्यस्तो फोहोर कुरा गरेको त होइन है। हामीलाई थाहै छ राम्रो कुरा होइन, तर फोहोर निस्किएको के गर्ने, माफ गर्नुहोस् परमेश्वर, हुन्छ ठिकै छ है। अनि कसरी थाहै छ यो चाहिँ परमेश्वरको प्रतिनिधि यो व्यक्ति? उसको वचन, उसको कुरा के निस्किन्छ है। धेरै दुःख पाएको, धेरै तनाव भएको बेलामा, धेरै रिस उठेको बेलामा कसरी है नियन्त्रण छ, उसको भनेको कुरा नियन्त्रण, फोहोर कुरा आउँदैन। रिस त छ होला होइन, धार्मिक रिस छ, तर प्रेम छ, अथवा नियन्त्रणमा छ के, अथवा संयम छ के, बुझ्नु भएको? त्यो कुरा चाहिँ बोल्नुभन्दा अगाडि सोचेको, परमेश्वर मलाई बताउनु भएको है, अनि मेरो वचन कस्तो हुनुपर्छ होइन त? जो यो धेरै धेरै महत्त्वपूर्ण छ है। हाम्रो वचन के निस्किन्छ हाम्रो, त्यो कारणले तपाईँलाई थाहै छ होइन है। म चाहिँ एकदम क्वाइट पर्सन के भन्छ, सुनसान होइन, मैले धेरै कुरा गर्दिनँ। अब तपाईँलाई थाहै छ होला किन है। म चाहिँ सोचेर मात्रै भन्छु धेरै जसो, तर कहिलेकाहीँ पनि यसलाई तनावमा त कहिलेकाहीँ यो किन यो कुरा आएको होइन, किन यस्तै यस्तै भनेको है। यो एकदम महत्त्वपूर्ण छ है। हामी जुन अवस्थामा पनि है, जस्तै बसमा होइन, कति गर्मी छ, कति गनाउँछ होइन, अनि त्यो व्यक्ति चाहिँ मेरो नजिक यत्तिकै के भन्छ छोएको है, यो गनाउँछ अनि होइन, अनि के गर्ने होला होइन है। त्यतिखेर तपाईँ हेर्नुहोस्, तपाईँको मुखबाट के आउँछ है, छि जस्तो के भन्छ होइन है। त्यतिखेर हेर्नुहोस् है, त अफकोर्स गनाउँछ त गनाउँछ हो होइन है, कि तपाईँ भन्नुहुन्छ पछि नुहाउनुहोस् है, नुहाउ है त्यो व्यक्तिलाई है, किन ननुहाएको बसमा आएको कि त्यस्तै भन्छ कि होइन है। सो हाम्रो वचन के, हाम्रो कुरा है कस्तो छ है, विशेष गरी तनाव भएको बेला, विशेष गरी एकदम धेरै के भन्छ प्रेसर होइन, तनाव भएको बेला है, तपाईँ हेर्नुहोस्, त्यतिखेर तपाईँ जाँच्नुहोस् है आफैलाई है। अनि तपाईँलाई थाहै छ साँच्चीकै परमेश्वरले मलाई बताउनु भएको हो कि होइन है। त्यतिखेर तपाईँ भन्न सक्नुहुन्छ, यदि साँच्चीकै परमेश्वर मलाई बताउनु भएको हो भने म यो कुरा त म भन्दिनँ, तर भनिहाल्यो, अब के गर्ने होइन है। अब यस्तो छ होइन है। ओके, सो कामबाट र वचनबाट के तपाईँलाई थाहै छ है, येशू साँच्चीकै परमेश्वरबाट आउनुभएको हो अथवा न परमेश्वरबाट आउनुभएको भनेको के हो? भनेको स्वर्गबाट आएको त होइन, तर याहवेले उहाँलाई पत्याउनु भएको होइन। जस्तै याहवेले केले पत्याउनु भएको थियो इस्राएलीहरूलाई उजाड स्थानमा? मन्ना, मन्ना होइन है, मन्ना चाहिँ पत्याउनु भएको मतलब उहाँलाई खुवाउनु भएको। त्यसको मतलब के? याहवेले चाहिँ हामीलाई खुवाउनु भएको है, उहाँले पत्याउनु भएको है। येशू ख्रीष्ट, येशू ख्रीष्ट पनि भन्नुभएको होइन है। यदि तपाईँ थाहै छ भने पछि हामी हेर्छौँ होइन है। ओके, अनि the next one, next one. So अब होसियार गर्नुहोस् होइन। Then the before अर्को छ, अब छैन है, ठिक छ, म पढिदिन्छु। मत्ती 12:37 होइन है, म पढ्छु होइन, तपाईँ सुन्नुहोस्। किनकि तिम्रो वचनहरूले तिमी निर्दोष ठहरिनेछौ। हेर्नुहोस्, तिम्रो वचनले तिमी निर्दोष।
र तिम्रो वचनहरूले तिमी दोषी पनि ठहरिनेछौ। हेर्नुहोस्, वचनबाट तपाईँ दोषी कि निर्दोष कसरी थाहा छ? तपाईँको वचनबाट। कहिलेकाहीँ म सुन्दाखेरि होइन, मानिसहरूको कुरा सुन्दै सुन्दै मलाई थाहा छ यो निर्दोष हो कि यो दोषीको है। न न्याय गर्ने त होइन, तर वचन, त्यस्तो वचन आएको मुखबाट अब म दोषी ठहरिदिने पनि है, परमेश्वरले ठहरिनुहुन्छ होइन है। You know from your words होइन, तपाईँको वचनबाट है, त्यसबाट चाहिँ है हामीलाई थाहै छ है। ओके, यो अन्तिममा है। ओके, अन्तिममा चाहिँ अब तपाईँ हेर्नुहोस् होइन, जसरी जीवित पिताले मलाई पताउनु भएको होइन, फेरि हेर्नुहोस् है, जीवित पिताले मलाई पताउनु भएको है। जहिले पनि कसले तपाईँलाई पताउनु भएको? पिताले है। जहिले पनि सम्झाउनु पर्छ क्या, रिमेम्बर है, येशूले तपाईँलाई पताउनु भएको या याहवेले तपाईँलाई पताउनु भएको है। र म पिताको कारणले जिउँछु, हेर्नुहोस् है, त्यसै गरी मलाई खाने पनि मेरो कारणले जिउनेछ होइन। मलाई खाने होइन, हेर्नुहोस्, मलाई खाने भनेको माना जस्तै होइन है। यहूदीहरू उजाड स्थानमा के खाएर मात्रै जिउँथ्यो? मन्ना होइन। मन्ना थिएन, तिनीहरू मर्थे, साँच्चै हो, खाना छैन उजाड स्थानमा। त्यसै गरी पनि याहवेले चाहिँ हामीलाई खुवाउनु भएको छ होइन। त्यो कारणले येशू भन्नु पर्ने भयो, त्यसै गरी मलाई खाने के पनि मेरो कारणले, यस्तै खाने त होइन, तर माना खाएर शारीरिक रूपमा माना खाएर हाम्रो शारीरिक जीवन छ, आत्मिक माना हामी खाएर हाम्रो आत्मिक जीवन छ होइन, यस्तो भनौँ। सो म पिताको कारणले जिउँछु, यो पनि धेरै महत्त्वपूर्ण छ, किनकि पिताले मलाई बताउनु भएको। तपाईँ साँच्चीकै पिताको कारणले जिउनुहुन्छ कि जिउनुहुन्न, कि आफ्नो लागि जिउनुहुन्छ? तपाईँ जच्नुहोस् होइन, आफैलाई तपाईँ हेर्नुहोस् होइन। हाम्रो जिउने कारण चाहिँ है पिता, किनकि उहाँले हामीलाई बताउनु भएको साँच्चीकै। त्यो कारणले प्रेम नगरिकन है सक्दैन है, प्रेम नगरिकन सक्दैन, किनकि यो बाध्य म चाहिँ प्रेम गर्नुपर्छ, बाध्यता है। शत्रुलाई पनि प्रेम गर्नुपर्छ होइन है। नराम्रो अथवा मन नपराउने पनि मेरो बाध्य चाहिँ के हो? प्रेम गर्ने होइन, यस्तो है। सो परमेश्वरले तपाईँहरूलाई बताउनु भएको अनुसार प्रार्थना गर्छु। हामीलाई परमेश्वर पिता, साँच्चीकै तपाईँको पुत्रबाट हामी धेरै कुरा सिकेको छौँ। तपाईँलाई धन्यवाद दिन्छौँ, हामीलाई एउटा उदाहरण दिनुभएको छ ताकि येशूलाई हामी पछ्याउँदाखेरि हामी एउटा आत्मिक जीवन जिउन सकौँ र पवित्र जीवन जिउन सकौँ। अनि हामी पनि येशू जस्तै पनि जिउन चाहन्छौँ। तपाईँ हामीलाई सहायता गर्नुहोस् ताकि जहिले पनि हाम्रो याद छ कि तपाईँले हामीलाई बताउनु भएको हो। धन्यवाद दिन्छु पिता। यस बेलामा पनि हामी सम्झन्छौँ हाम्रो पास्टर विश्वास जय र उहाँको परिवारलाई पनि हामी सम्झन्छौँ। उहाँको अरूको बुवा चाहिँ अब बित्नु भएको छ, तैपनि शारीरिक मात्रै बित्नु भएको छ, तर हामी थाहा छ उहाँ आत्मिक रूपमा चाहिँ जिउँदै हुनुहुन्छ। त्यो कारणले हामी पनि हुन त हामी दुःख छौँ, तैपनि हामी खुसी छौँ, किनकि उहाँ चाहिँ तपाईँको नजिकमा हुनुहुन्छ, येशू ख्रीष्टसँग पनि हुनुहुन्छ। धन्यवाद दिन्छौँ पिता यो समयको लागि। फेरि यो समय तपाईँको हामी सुन्नुहुन्छ हुन्छ। अनि म केही किनकि होइन गएको साल मैले चाहिँ पास्टर विश्वासको बुबालाई भेटेको के ठ्याक्कै एक वर्ष अगाडि होइन, केही पिक्चर छ के, हिजो उहाँ बित्नु भएको थियो होइन, अब गएको साल पनि आउनु भएको होइन नेपालमा कि नो 2 years ago होइन, ठिक छ, उहाँ पनि आउनु भएको होइन चर्चमा है। सो अलि पिक्चर म देखाउँछ है। अनि यो पिक्चर होइन, उहाँको मुख किन यस्तै छ है, किनकि क्रिस्टिनले खिच्दैछ कि, अनि फोटो खिच्दाखेरि उहाँ धेरै रमाइलो के, उहाँ धेरै आत्मिक रमाइलोको व्यक्ति हुनुहुन्छ के। खिच्दाखेरि यस्तै गर्ने, त्यो कारणले यस्तै गरेको है। त सिरियस, त्यति सिरियस होइन है। सो अन्त किन यस्तै गरेको है, म देखाउँछु अर्को पिक्चर। उहाँ मलाई एउटा टोपी लगाएको, मलाई दिएको कि you remember, यो टोपी होइन लगाएको अस्ति पनि होइन। अनि लगाएपछि होइन, त्यसपछि अर्को, अनि यो यस्तै। अनि क्रिस्टिन यहाँ हेर्नुहोस् होइन, अनि होइन, सो उहाँको सम्झना छ होइन, उहाँको याद छ है। हुन त उहाँ हामीसँगै हुनुहुन्न है। अनि अस्ति माइकल पनि भनेको केही दिन अगाडि चाहिँ उहाँ नाच्दै हुनुहुन्थ्यो होइन है, दसैँको बेलामा होइन है। त्यतिखेर उहाँको नाति बजाउँदै अनि उहाँ नाच्दै, हामीले थाहै छ उहाँ नाच्दै धेरै मनपर्छ। गाउँमा चाहिँ कहिले कहीँ उहाँ चाहिँ होइन कस्तो छ, कुरा गर्दा गर्दै अनि तुरुन्तै उहाँ नाच्ने कि यस्तै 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 यस्तै, अनि एउटा कविता पनि बोल्नुहुन्छ होइन, यस्तो छ है। सो उहाँको सम्झना है, यो त एकदम मेरो लागि एउटा खुसीको सम्झना हो होइन है। उहाँलाई हामी सम्झन्छौँ है। त्यति मात्रै होला होइन है। Maybe next time also you can show उहाँको नाच है। So I know you are sad होइन, sad होला, but उहाँको एकदम राम्रो मेमोरी हामीलाई दिनुभएकोले होइन है, त्यो कारणले उहाँलाई हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ है। हुन्छ, आउने यो समय सञ्चालन।